नमस्कार सबैजनालाई एउटा नयाँ भिडियोमा। आज हामी यता डडेल्धुरा सदरमुकामबाट यता अमरगढी नगरपालिकाको वडा नम्बर 9 चमालेक भन्ने गाउँ जाँदैछौँ। यो गौरा पर्वको आज मुख्य दिन हो, अठेवाली। आज गौरालाई बाहिर आँगनमा ल्याएर नचाइन्छ, पूजाआजा गरिन्छ। त्यता नचाइँदैछ भन्ने खबर पाएर हामी जाँदैछौँ। अहिले हामी यहाँ किरमणे किर्तिपुलनिर यो बाइकमा फ्युल हालेर जाँदैछौँ। ओके, देखाउँछु आज गौरा पर्व कस्तो हुँदैछ भनेर। टक्कले आइपुगे। यतापट्टि यो बस पार्कको निर्माणको काम हुँदैछ यतापट्टि। अनि यहाँ अगाडि उग्रतारा जाने बाटो छ यतापट्टि बायाँपट्टि। हामी दायाँपट्टि यो वडा नम्बर 8 हो यो डकले। अनि वडा नम्बर 8कै टाँटर स्कुल छ एउटा भागेश्वर महावि, त्यो टाँटर भएर जान्छौँ, टाँटरभन्दा अलि अगाडि हो त्यो बाटो, उता राई निस्किन्छ वडा नम्बर 10 को। यहाँबाट अब हामी यो राइट टर्न गरेर चमाले गाउँ जाने बाटो यतातिरको यो गर्खा भनिन्छ, पहिला यसलाई एउटा गर्खा भनिन्थ्यो, यो गर्खा क्षेत्र हो। यो टाँटरको स्कुल देखिँदैछ उतापट्टि, त्यहाँभन्दा अगाडि जानुपर्छ। लगभग 15-20 मिनट लाग्छ होला अब यो डकलेबाट। टाँटरसम्म कालोपत्रे छ सडक, तर फुटिसक्यो। यो पनि पहिला भएको कालोपत्रे हो, फुटिसक्यो, ठाउँ ठाउँमा फुटेको छ। अनि टाँटरबाट अगाडि डबल कटिङ भएको छ सायद। अनि त्यो चमाले गाउँको नजिक एउटा खोला थियो, त्यहाँ पनि एउटा पक्की मोटरेबल पुल बनिसकेको छ। यो सडकलाई मध्य पहाडी लोकमार्गमा जोड्ने कि भनेर छलफल पनि भइरहेको छ भन्ने सुन्नमा आयो। टाँटर पुगिसक्यो। अब यहाँबाट कच्ची बाटो छ, त्यहाँसम्म कालोपत्रे थियो। यहाँबाट अब 2-3 किलोमिटर अगाडि होला, होइन दाइ? कति हो? 2-3 किलोमिटर अगाडि। अब त्यहाँ गौरा कस्तो हुँदैछ हेरौँ। आज अठेवालीको दिन। धेरै ठाउँमा त अब दिउँसोको समय भइसक्यो, 1 बजिसक्यो सायद। बिहान हामी जान पाएनौँ कुनै ठाउँमा। धेरै ठाउँमा चाहिँ अब गौरा बाहिर ल्याएर पूजाआजा गरेर नचाएर भित्र राखिसक्यो भन्ने खबर पायो। त्यहाँ चाहिँ चमालेक गाउँमा नचाउँदैछन् भन्ने सुनेर आएको छौँ। हेरौँ। साउन गाउँ हो? ओके, साउन गाउँ। अमरगढी नगरपालिकाको वडा नम्बर 9 प्रवेश गरिसकेका छौँ। माथि टाँटरको तल एउटा खोला छ, मुस्या खोलो भन्ने,
मोसाको
मोसा खोलो भन्ने। अनि यहाँ माथि अमरगढी 9 को वडा कार्यालय माथि छ, त्यो घर जुन देखिँदैछ माथिको। अनि यहाँ डबल कटिङ भएको सडक, यो सडक राई निस्किने सडक, डकलेबाट डकले राई। अब केही समयपछि कालोपत्रे होला। अहिले भने यो डबल कटिङ भएर चौडा भएको छ। पहिला यो साँघुरो सडक थियो, अहिले निकै चौडा बनेको छ, 7-8 मिटरको, राम्रो छ। जाने त्यो गाउँ हो, त्यो देखियो माथिको साउन गाउँ, ढकाउली, यताको ढकाउली, यताको साउन गाउँ, तलको चमालेक, त्यो पिपल।
त्यो ढकाउली, ढकाउली, ढकाउली। समाले त्यो पिपल त्यहाँनिर हो गौरा।
पहिला हिँडेर आउने बाटो थियो, म हिँडेर आएको हो यो ठाउँमा, मलाई याद छ।
यो बाटो हिँडेर आएको थिएँ, अहिले त एकदम चौडा सडक भइसक्यो। अनि साँघुरो थियो पहिला, अहिले यस्तो 7-8 मिटर फराकिलो है। संरचनाहरू पनि यो पर्खालहरू बनेर यो खोलामा, छिणे खोलामा झरना पनि छ, दुईवटा छ, दुई तिनवटा झरना छ।
दुईटा झर्ना,
माथि पनि छ एउटा, त्यो ढकौलीको यतापट्टि एउटा तल छ, यहाँ यता छ।
खासमा एउटा यहाँनिर हो, यहाँनिर हो, एउटा तल्लो छ।
यो छिणे खोलामा बनेको यो पक्की मोटरेबल पुल अगाडि, अनि बाटो यस्तो छ, पुलमा पनि पुरै हिलो छ। मजरो
के होला यहाँ ढुङ्गा खेले
पुलमा पुरै हिलो छ। माथिबाट तार्दै हुनुहुन्छ अमर दाइले बाइक। यहीँबाट जानु दाइ, छिणे खोला आइपुग्यौँ। यहाँ पुल पक्की बनेको, तर यता दायाँ बायाँ जम्मै कच्ची हुनाले पुरै हिलो छ पुलमै, यस्तो छ। पहिलाको हिँडेर त्यो पुल तरेर जानु पर्थ्यो त्यो बाटो, अहिले यो सडक बन्यो। हिलोमा नल्याएर माथिबाट ल्याउँदाखेरि यहाँ बाटो नभएर फेरि उता घुमाउँदै हुनुहुन्छ अमर दाइले मोटरसाइकल। आफैलाई अप्ठ्यारो पार्ने काम गर्नुभयो उहाँले। हान्दा हान्दा हो गुड। झरना यो छिणे खोलाको तिनवटा छ यस्तो, एउटा यो, एउटा योभन्दा तल, एउटा त्यो पुलभन्दा माथि छ अर्को।
यहाँ एउटा विशेष रहेछ। मैले किशोरलाई चाहिँ
वडा नम्बर 9 को यो गर्खा भन्ने पुरानो गर्खा हो यो। यहाँ आइपुग्यौँ। माथि साउन गाउँ, तल चमालेक गाउँ छ। यो माथि साउन गाउँ जान्छौँ हामी एकछिन, त्यहाँ गौरा नाचाउँदैछन् अरे, हिँड्छौँ। यो कङ्क्रिटले पक्की बनाइएको बाटो यो जम्मै लेउ भरिएर यस्तो चिप्लो भएको छ, लड्ने सम्भावना छ, यस्तो छ। उकालो आउँदाखेरि ओह्रालो, यो कङ्क्रिटको बाटो, यो बर्खामा पानी हुन्छ नि त धेरै, अनि लेउ भरिएर पुरै चिप्लो बनेको छ, जोखिम छ, जोखिमको बाटो।
धेरै छिटो छ। तपाईँ फुपू खालि सारा है बोलाउँछु हुन्छ। अब 10 मिनटमा त हामी यहाँ पुग्यो। म यहाँ फोन हेर्दा छु तपाईँहरू यो
गौरा नचाउँदैछन् भनेर फोन गरेर यहाँ साउन गाउँमा आयौँ, तर गौरा नचाएर भित्र राखिसक्नु भयो अरे। अब काम पनि हुन्छ, अब गाउँमा महिलाहरूको आफ्नो काम पनि हुन्छ, अनि उहाँले 1-2 घन्टा नचाउनु भयो अरे, राख्यौँ अहिले भित्र भन्दै हुनुहुन्छ। ऊ त यहाँ फुपू हुनुहुन्छ एकजना अमर दाईको
अर्कै नभए यहाँ छ होइन, म साउन गाउँ छु, साउन गाउँ। त्यही थियो हाम्रो घर रे यार, त्यही नै हो
हो। ए
पहिले सर।
कसरी हुन्छ बुढोमाल मेरो माइती त उहाँ भयो, म क्या छोकरो
मैले ढोक्नु नभएर मैले ढोकिदिएको
बाटो
यहाँको चलन जे हो त्यही गर। नहीं हो यो दिया।
गौरा हेरौँ है एकैछिन, गौरा र महेश्वर देवताको गौरा माता यसरी राखिएको छ अहिले भित्र।
गौरा बिहान तर राति अब त्यो कति
आजको दिवस हिजो रनझनिया यति ग्यारा रे रनझनिया।
लली गोरा
लली गोरा माइतैन रनझनिया तपाईँ मरे रनझनिया। लली गोरा माइतैन रनझनिया क्याले
लली गोरा
लली गोरा माइतैन रनझनिया पन्चन बेरोडी रनझनिया। लली गोरा माइतैन रनझनिया क्यालेन कोसेलो रे रनझनिया। बाबा लोली गोरा रनझनिया क्यालेन कोसेलो रे रनझनिया। हरिनो पारी रनझनिया क्यारे दाइजो देला रे रनझनिया। लैजा बाबा लोली गोरा रनझनिया सिजुरी बरु पुष्कर कि सोध्दौ भन्ने थियो, के सोध्दै त?
रनझनिया खेल खेल्नुभयो उहाँले, गीत गाउनुभयो गौराको बारेमा।
अब हाम्रो यहाँको गोराको क्या हुन् कि खास एक नानो बनाउनु हुन्थ्यो, भिडियो बनाउनु
यो देखायौँ तपाईँलाई आज। गौरा नचाउन हामीले पुगेनौँ त्यो समयमा, अलि लेट भयो, ढिला भयो।
यो गोरा यतिमा मेला हान्ने तैको केही इतिहास छ भन्ने कारण के रहेछ कस्तो रहेछ त्यो?
रनझनिया खेलको सानो अंश देखायौँ हामीले।
मेरो नाम बिनादेवी साउद,
यहाँ बिरुवा पड्डाइनन्,
बिरुवा पड्डान अहिले आशा पढेन। घरबाट आए महेश्वर लैनाऊ, गोरे डालो लैनाऊ, महेश्वरको पोटलो लैनाऊ, गोराको पोटलो लैनाऊ, धानगढ जनाऊ, धानगढ जनाऊ, त्यो साउ गोरालाई पूजा दाऊ। त्यो पूजा गरेर हाम त्यो धुपबत्ती बालेर त्यो घर ल्याउनाऊ। घर ल्याउने बित्तिकै फाग गाउन गाउन आउनाऊ। फाग गाएपछि त्यतिपछि घरमा लिएर बल बोट ल्याउनाऊ, काँस बोट ल्याउनाऊ, तिल बोट ल्याउनाऊ, बिप्पे कुरो ल्याउनाऊ, पेलो गुबो ल्याउनाऊ। उतिपछि घर आइबर सबैतिर मिलाइबर गुराउनान पूजा दाऊ। सबै गाउँकी देउरानी जेठानी भेला भइबर पूजा दाऊ।
यो दुध धागो लाउने आउतिर आउतिर।
दुब्धाको लाउने, दुब्धाको त यो दुबा निनार अद्या गोडा मोड्या दिन तै दुबाका तेमी राखिदिए, दुब्धाकालाई दुब्धाकाको पूजा दिया।
गोरो मोड्या दिन
उति पाछा यो दुब्धाको पुइ सबै सन्ज गोरा लिएर लोली गोरा लिएर मिलाएर पूजा गरेर पुइ सबै मिलाएर पुइ सबै त्यो दुब्धाकाको पूजा गरेर पुइ सबैले दुब्धाको लाउने। उति पाछा दुब्धाको लाएपछि नाच खेल अद्या, रन्जनीय गाउने, फाग गाउने, चैत गाउने, सबै कुरो अद्या। सबै गाउँकी देउरानी जेठानी मिलिबर चेलीबेटी मिलिबर गोरासँग रामखेल अरिबर रामखेल अद्या, अठीबाडी पाड्या, सबैतिर अद्या।
परम्परादेखिको पुरानो चलन हो। हामीले त्यसको पूजा गर्ने, हामीले सब त्यसको आफ्नो घर शान्ति, आफ्नो शान्तिको लागि सब देउरानी जेठानी चेली बहिनी मिलेर बनाउने हाम्रो धर्म हिन्दू धर्मावलम्बी। हम त्यही बेला आफ्नो धर्म पुरा गर्ने, हामीले आफ्नो सबको लागि रक्षा होस् भगवान् भनेर महेश्वर र गौरा देवीको पूजा गर्ने। दुधाको शुद्ध आफ्नो शुद्धको लागि जस्तै लोग्नेको गलामा जनाइ हुन्छ भने हामीले पनि आफ्नो परम्परा गौराको देवीबाट हामीले मागेको दिएको हाम्रो आफ्नो दुधाको लगाउने, त्यसो हो हाम्रो धर्म।
खडगबहादुर साउद हो, अमरगढी 9 गाउँ पनौली हो सर। गौरा मनाउने चलन के हो भने गौरा देवीलाई ल्याउने, ल्याइसकेपछि अठेवाली गाउने, लोग्ने मान्छेले चैत धुमारी खेल्ने, त्यो सेलाउन्जेलसम्म आफ्नो देवी देवताहरूको जम्मा चैत धुमारी गरेर गर्ने र आइमाई मान्छेहरू जति छन् उनीहरूले आफ्नो जस्तै रन्जनीय भयो, अठेवाली भयो, यताउता गरेर मनाउने। गौराको चलन भन्ने कुरा त हाम्रो यो सुदूरपश्चिममा हाम्रो ग्रामीण क्षेत्रमा राम्रै छ, किन पुरानो रीतिरिवाज जस्तै गर्छन्। अब थोडा यहाँ के विकृति छ भने अब यो आधुनिक उसले डिजे सिजे यताउता गरेर होइन, त्यसको गर्नुभन्दा अरू यो पुरानो मङ्गल फाग यताउता नगरिकन अरू अरू ध्यानमा बढी भए हुनाले अलि त्यो विकृति छ। उसरी राम्रै छ, सगुन फाग गरेर राम्रै किसिमले मनाउँदैछन्।
ए ल बिरुवा पाइयो, बिरुवा दिँदै हुनुहुन्छ उहाँ दिदीले।
ल सर, यही यही काँचो मुन्डाइन होला।
ए काँचो टाउकोमा राखियो।
सर।
अनि यो गौराको प्रसाद। जय माता गौरी देवी, जय शिवशङ्कर। यस वर्षको गौरामा पहिलो पटक प्रसादको रूपमा बिरुवा चाख्न पाइयो। धन्यवाद, विशेष गरी अमर दाईलाई धन्यवाद होइन, आफ्नो गाउँ ल्याइदिनु भयो उहाँले। भूमिराज देवताको मन्दिर छ यहाँ। यो प्राचीन शैलीमा अहिले निर्माण गरिएको ढुङ्गै ढुङ्गाले होइन, माथि तामो लगाइएको छ, तामाले छानो बनाइएको छ। हेरौँ। जय भूमिराज बाबा।
गत वर्ष निर्माण गरिएको यो, पहिला यो कङ्क्रिटको पक्की संरचना थियो, त्यो भत्काएर गत वर्ष यो पुरानो शैलीमा पुनर्निर्माण गरिएको मन्दिर, भूमिराज मन्दिर। साउन गाउँमा आयौँ, गौरा नचाउन चाहिँ देखाउन पाएनौँ, अब अर्को भिडियोमा देखाउँछु। अब यहाँको हाम्रो आमा दिदी बहिनीहरूले, दिदीहरूले रन्जनिया पनि गाउनुभयो अनि बालो पनि गाउनुभयो अनि गौरा किन मनाइन्छ, किन मनाउँछौँ भन्ने बारेमा पनि जानकारी गराउनु भयो। यो कुरा तपाईँहरूको माझमा राखेँ। अब यहाँबाट फर्किन्छौँ हामी। हुन्छ, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज भन्दै यो भिडियोबाट बिदा हुन्छु। हवस्, नमस्कार, बाई।